रवि लामिछानेको सवालमा यो विचारविहीन पार्टी हो। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, विचारद्वारा निर्माण भएको पार्टीले समस्या समाधान गर्छ, समस्याद्वारा निर्माण भएको पार्टीले विचार निर्माण गर्दैन।
रविलाई छुट छैन। अब रवि गृहमन्त्री भइसक्यो दुईचोटि, रविजीले कुन कुन चाहिँ कारवाही गर्नुभयो त? गलत छ भने कारवाही हुन्छ कि रोकिन्न त्यहाँ तपाईँको कसले जान्छ। अब गलत छैन, कानुनले प्रमाणको आधारमा त्यसै लिएर तपाईँको बायस के अरे राजनीतिक पूर्वाग्रहले त थुन्न त कसलाई पाएन नि त।
यो रवि लामिछाने जस्तो फेरि 100 दिन सरकार चलाउँछु म, उत्तर ल्याउँछु भन्दैन, त्यो पनि गफाइ हो। किस्ता किस्तामा मुलुक बेच्नेहरू शासन सत्तामा बसेका छन्, पशु सर सो सर तपाईँको युवा बेच्नेहरू शासन सत्तामा बसेका छन्। जनमसँग नगरौँ न, गर्ने हिम्मत छ, ल हिम्मत छ भने अहिले सरकारले गरोस् ल। यो प्रत्यक्ष कार्यकारी र यो सांसदीय चाहिँ प्रणाली, शासकीय प्रणालीको निम्ति ल गरेर हेरौँ न, त्यसो भए थाहा हुन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा देशको समसामयिक राजनैतिक, आर्थिक, सामाजिक घटनाक्रम र अहिलेका जल्दा बल्दा ताजा विषयवस्तुमा डिबेटका लागि दुईजना फरक दलबाट प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूसँग हामी नियमित रूपमा बहस र डिबेट गर्दै आइरहेका छौँ। सदा चाहिँ आज पनि हामीसँग एकजना स्वतन्त्र युवा व्यक्तित्व आज हाम्रो स्टुडियोमा हुनुहुन्छ भने एकजना सत्तारूढ दल नेपाली कङ्ग्रेसका नेता हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। पछिल्लो समय आम नागरिकमा जसको सरकार बने पनि, जुनसुकै सरकार, पावरफुल सरकार, जतिसुकै पावरफुल गठबन्धनको सरकार बने पनि आम नागरिकमा त्यसको आशा जाग्न सकेको छैन र निराशा जुन अवस्थामा छ र त्योलाई अझ व्यापकता रूपमा अझै पनि आम नागरिकमा त्यसको वितृष्णा व्यापक रूपमा बढ्दो छ। हिजो मात्रै हामीले नेपालको संविधान 2072 लागू भएको 9 वर्ष पुरा भएर 10औं वर्षमा प्रवेश गर्दै गर्दा संविधान दिवस मनाइयो। दरबार मार्गमा ठुलो एउटा कन्सर्टको आयोजना गरियो, सरकारका प्रमुखहरू त्यहाँ सहभागी रहे र यो 9 वर्ष जुन हामीले संविधान ल्यायौँ र संविधानले आम नागरिकलाई छुन सक्यो या सकेन, देशले संविधान पायो, सङ्घीयता, संविधान पश्चात सङ्घीयता लगायत सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म हामी आइपुग्दा यसले आम नागरिकलाई के दियो त भन्ने प्रश्न यति बेला ज्वलन्त रूपमा उठिरहेको छ। आम नागरिक वितृष्णा हुँदै अहिले पनि एयरपोर्टमा रोई कराई गर्दै परिवारलाई छोड्नुपर्ने बाध्यता आम नागरिकमा देखिन्छ। अब कतिपयका विश्लेषण हुन सक्छन्, हिजो पनि त विदेश गएकै हुन् नागरिकहरू, अहिले सामाजिक सञ्जाल वा अन्य कुराले त्यो बढी भाइरल बनाइदियो, तर यद्यपि यसलाई रोक्नुपर्ने दायित्व त आम राज्यको हो र केही नागरिकलाई, उहाँहरूमध्ये केही नागरिकलाई यो देशमा बस्ने वातावरण राज्यले बनाउन सक्यो। कुर्सीकै लडाइँ कतिन्जेलसम्म लड्ने र यहाँ एक अर्कालाई आलोचना प्रत्यालोचना गर्नेमै अहिले हाम्रा प्रतिनिधिहरूको समय व्यस्त भइरहेको छ। पछिल्लो समय रवि लामिछानेको विषयमा जसरी सहकारी प्रकरणको विषय बाहिर आयो, काङ्ग्रेसले लगातार संसद अवरुद्ध गर्यो, विपक्षीमा हुँदा अहिले सत्तामा आए पश्चात अब रवि लामिछानेको विषयमा सहकारीको जुन छानबिन समिति, विशेष समितिले एउटा प्रतिवेदन बाहिर ल्यायो, उहाँले क्लिन चिट पाएको कुरा जसरी उहाँले गरिरहनु भएको छ। यद्यपि सत्तारूढ दल काङ्ग्रेस र एमालेका सांसद नेताहरूले भने यहाँ कहाँ देखिन्छ क्लिन चिट, यो क्लियर चिट हो, उहाँ यसमा संलग्न हुनुहुन्छ भन्ने विषयमा जसरी एक अर्काप्रति आरोप प्रत्यारोपमा अहिले पनि चलिरहेको छ। अब यो विषय के हो त? र यो सँगसँगै आम नागरिक यति बेला सडकमा छन् र यी सबै समस्याको समाधानका लागि अब सरकार जागरुक हुनुपर्छ, राज्य जागरुक हुनुपर्छ, नागरिक जागरुक हुनुपर्छ भनेर आफ्ना एजेन्डासहित यति बेला आमरण अनसनदेखि लिएर प्रदर्शन दिनहुँ जसो काठमाडौँसँगै देशभरि भइरहेका छन्। अब यो अवस्था यही यथावत स्थितिमा रहन्छ या यसलाई पार गर्न राजनैतिक दलहरू जिम्मेवार बन्छन् त? आज हामी विशेष बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक अभियन्ता आर्यन राई र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता महाधिवेशन प्रतिनिधि प्रेम साई। म दुवैजनालाई कार्यक्रममा welcome भन्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुन्छ?
आराम।
आर्यनजी, यहीँबाट सुरुवात गर्न चाहे। अब तपाईँहरू फेरि सडकमा, फेरि आमरण अनसनमा किन? सरकार विरुद्ध, सरकारका गतिविधि विरुद्ध किन तपाईँहरूको आवाज?
अब यो देशमा नेपाली काङ्ग्रेसको उहाँ हुनुहुन्छ, ऐतिहासिक कुरा थोरै गरौँ। 2007 सालको प्रत्यक्ष क्रान्तिबाट स्थापित भएको जुन आजको नेपालको राजनीतिक संरचना छ, यो हर तरिकाको तहगत संरचनादेखि लिएर त ऐतिहासिक युद्धदेखि लिएर सङ्घर्षदेखि लिएर अहिलेसम्म तपाईँको नेपाली जनताले जुन सपना देखेर हिजोको चाहिँ वीर पुर्खाहरूले लडेका थिए, सङ्घर्ष गरेका थिए, सारा पुर्खाहरूको सपनामाथि अहिलेका हिजोदेखिको अहिले वर्तमानसम्म चाहिँ यो शासन सत्तामा पुग्नेहरूले चाहिँ लात हान्दै आएको ती सपना अझै पनि अधुरो छ। ती सपना जुन दिनसम्म पुरा हुन्न देशमा विकास हुन्न। हेर्नुहोस्, आज जसरी तपाईँको चाहिँ हिजो संविधान दिवस 9 वर्ष पूर्व 10मा लाग्यो हेर्नुहोस् होइन, संहिता धर्मनिरपेक्ष लोकतन्त्रको कुराहरू त्यहाँ छन्, ती कुराहरू संहिता र लोक हजुर मनाइयो।
हर्षोल्लासका साथ मनाइयो, राज्यका सबै निकायहरू त्यहाँ पुगे,
तर सुन्नुहोस्, तर त्यही फेरि त्यसको एगेन्स्टमा तपाईँको कालोपट्टि लगाएर चाहिँ तपाईँको चाहिँ संविधान कति ठाउँ जलाइएको छ, कति ठाउँ चाहिँ भोक हडताल बसिएको छ, कति ठाउँ सङ्घर्ष गरिएको छ होइन, विरोध गरिएको छ होइन र होइन।
विरोध पनि भएका छन्, संविधान सर्वमान्य बनाइएको छैन।
त्यो पछाडि हुनुको कारण के हो भन्दाखेरि यो व्यवस्था गलत होइन, तर व्यवस्थाले चाहिँ तपाईँको चाहिँ गलत तरिकाले प्रयोग गरियो। हेर्नुहोस्, जस्तै हिजो अस्ति हामी 29, 30, 31 3 दिन आमरण अनसन बस्यौँ। हाम्रो एजेन्डा यहाँ 3टा एजेन्डा म तपाईँलाई प्रयोग चाहन्छु।
तपाईँहरू आमरण अनसन बस्नुभयो।
बस्यौँ। तत्कालै प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्था गर, पहिलो एजेन्डा। दोस्रो, तत्कालै अनिवार्य स्वदेशी वस्तुहरू प्रयोग गर्ने नीति लागू गर्नु पर्यो, कार्यक्रम ल्याउनु पर्यो सरकारले। तेस्रो एजेन्डा छ विदेशमा रहनुभएका प्रत्येक नेपाली नागरिकलाई अनलाइनबाट मताधिकार प्रयोग गर्ने व्यवस्था गर, किनभने नोट चल्ने भोट नचल्ने विभेदकारी नीतिको अन्तर्गत स्वतन्त्र नागरिक समूहबाट हामी बस्यौँ। यो उनको पछाडि कारण भनेको चाहिँ अहिलेसम्म जति सपना देखाइ त्यो पुरा गरिएन। भ्रष्टको तपाईँको अहिलेको सरकार भनेको र तपाईँको अहिलेको सरकार भनेको म त के भन्छु भने यो भ्रष्टहरूको चाहिँ जस्तै एउटा युवा सङ्घ विद्यार्थी सङ्घ हुन्छ नि, यो भ्रष्टहरूको सङ्घको चाहिँ अध्यक्षहरू बसिया छन्, भ्रष्ट सङ्घको अध्यक्ष बसिया छन्।
भ्रष्ट सङ्घका अध्यक्ष मात्रै हुन्।
जो तपाईँको इमान इज्जतको साथ जसले तपाईँको चाहिँ हिजो आहुति दिए नि राष्ट्रको लागि, ती तपाईँको चाहिँ मर्ने मान्छेहरू चाहिँ सबै निर्दोष र तपाईँको राष्ट्रभक्ति मान्छेहरू मरे। अब त्यसको त्यो रगतको तपाईँको होली बगाएर शासन सत्तामा आएका त चोर फटा डाका, राष्ट्रघाती सन्धि गर्ने, देश बेच्ने, युवा बेच्ने, देशको कल कारखाना बन्द गर्ने, उद्योग बन्द गर्ने, किसान मार मात्रै तपाईँको चाहिँ हामीले शासक पायौँ। त्यही भएर यो भ्रष्टाचारीहरूको चाहिँ अध्यक्ष हो।
जस्तो आर्यनजी, अब तपाईँहरूका यी तीनवटा एजेन्डा छन्, यी एजेन्डा आज हरेक नागरिक सडकमा, हरेकका आफ्नै एजेन्डा, हरेकका आफ्ना समस्या।
हजुर हजुर
अब राज्यले कसका एजेन्डा, आज तपाईँले भन्नुहुन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहियो।
हजुर हजुर
अब यो विषयमा केही सत्तामा मतभेद पनि देखिन्छ, सत्तापक्षी विपक्षीका बिचमा पनि अहिले यो कुरा छ। अब यो नागरिकहरूले विदेशमा नोट चल्ने भोट नचल्ने विदेशी नागरिकले पनि मताधिकार प्रयोग गर्न पाउनुपर्ने भन्ने छ। अर्को अनिवार्य स्वदेशी वस्तु आफ्नै देशमा उपभोग गरौँ।
जस्तो प्रयोग हजुर।
अहिले पनि भइरहेको छैन। नागरिकहरू, प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ, यो देशमा
सुन्नुहोस्, यो देशमा धेरै काम नगरौँ क्या।
स्वदेशी सामानहरू प्रयोग भइरहेकै छ उहाँहरूले भन्नुहुन्छ।
सुन्नुहोस्, हामीले धेरै लामो एनालाइसिस गरेर यो एजेन्डा राखेका हौँ। तिनटै मात्रै एजेन्डा किन राख्नु त? 5 र 6 र 10 राख्नु सक्थ्यौँ होला नि त। एजेन्डा नभएर त होइन नि त, समस्या नभएर होइन नि त, अनगिन्ती समस्या छ नि त। यति हो कि अहिलेको जो चाहिँ सत्तामा भएका चाहिँ एमाले जो चाहिँ सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँको एजेन्डा पनि कार्यकारी प्रधानमन्त्री होइन। हिजो रवि लामिछाने जो हिजो अस्ति चाहिँ पूर्व के भन्छ गृहमन्त्री तथा उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको पनि प्रत्यक्ष कार्यकारीको एजेन्डा छ। माओवादी जो अहिले प्रतिपक्षमा बस्नु भएको छ, उहाँको 10 वर्ष जनविद्रोह हुँदाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीको चाहिँ थिए।
उहाँहरूको सुरुवातकै एजेन्डा थियो।
तर यो किन भएन भन्दाखेरि हेर्नुहोस् है, जुन दिन यो देशमा प्रत्यक्ष कार्यकारी एजेन्डा लागू हुन्छ नि, त्यो दिन भ्रष्ट दलाल फटाहाको नष्ट हुन्छ, यिनीहरू सबै समाप्त हुन्छन् र जो क्षमता योग्य भएका व्यक्तिहरू तपाईँको चाहिँ राष्ट्र प्रमुख हुन्छन्। त्यो कारणले गर्दाखेरि अहिले अघि नै मैले भने यहाँ त भ्रष्ट भ्रष्ट छन् र यो प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली जुन दिन लागू हुन्छ नि त्यो दिन भनेको हेर्नुहोस् है, यो पहिलो नम्बर यो किन आवश्यकता भन्दाखेरि राजनीतिक अस्थिरतालाई अन्त्य गरेर राजनीतिक स्थायित्व र दिगो विकासको निम्ति प्रत्यक्ष कार्यकारी चाहिन्छ। अर्को नम्बरमा अहिले हामीले चुनेको प्रधानमन्त्री हेर्नुहोस्, जनताले त 5 जस्तै तपाईँको चाहिँ हिजो 79मा इलेक्सन भयो, त्यो इलेक्सनमा 5 वर्ष एउटै मान्छेले चाहिँ सत्ता चलाइ सरकार चलाइ हुने दिएको हो नि त। अब के भयो हेर्नुहोस्, अहिले त यहाँ त भ्रष्ट दलालको चाहिँ बाँडफाँड हेर्नुहोस्, हिजो अब यो 5 वर्षमा अहिलेसम्मको सिम्टममा अहिले सुन्नुहोस् न, अहिलेसम्मको सिम्टममा हामीले 3 जना प्रधानमन्त्री अब देखिसक्यौँ।
यहाँ त 32 सिट भएका, 10 सिट भएका, 12 सिट भएका सबैलाई प्रधानमन्त्री, उप प्रधानमन्त्री,
अब चाहिँ केपी शर्मा ओली हुन्छ, त्यस पछाडि शेरबहादुर देउवा, उहाँको चाहिँ अब उहाँको अध्यक्ष तपाईँको चाहिँ अब त्यो के भन्छ चाहिँ मलाई अनि लाइनमा हुनुहुन्छ।
सांसद भनेको अब विश्वासको मत दिने स्वतः प्रधानमन्त्रीका रूपमा उहाँ लाइनमा हुनुहुन्छ।
अनि भन्नुहोस् त, अनि देश विकास हुन्छ। त्यही भएर यो राजनीतिक स्थायित्वको निम्ति प्रत्यक्ष कार्यकारी चाहिन्छ। र अहिले सुन्नुहोस्, अहिले हामीले कस्तो कस्तो कस्तो
अहिले काङ्ग्रेस एमाले स्थायित्व दिने भनिरहनु भएको छ, उहाँहरूले संविधान संशोधन गर्ने हो, अब स्थायित्व दिने हो, यो अस्थिरताको राजनीति धेरै भयो, अब दुई ठुला पार्टी एक ठाउँमा आएपछि यसको अन्त्य हुन्छ।
यो त कहिलेदेखि भने, अहिले भने, अहिलेदेखि भने हो, अहिलेदेखि भने हो, सुन्नुहोस् न, अहिलेदेखि भने हो, कति वर्ष भयो काङ्ग्रेसले सत्ता चलाएको, एमाले सत्ता चलाएको कति वर्ष भयो?
त्यसो भए प्रेम सर, म आउँछु यहाँसँग। प्रेम सर, उहाँले भन्नुभयो 2007 सालदेखि नेपाली कङ्ग्रेस अझै सबैभन्दा बढी पुरानो लोकतान्त्रिक पार्टी, यो नागरिकले देशले केही पाउन सकेन, अब भने जनता जागरुक हुनुपर्छ, उहाँहरूका एजेन्डा प्रत्यक्ष निर्वाचित कार्यकारी।
राष्ट्रपति चाहिन्छ। अब यो एजेन्डामा अगाडि बढ्नुपर्छ।
सर्वप्रथम त राईजीले सुरुमै यो व्यवस्थाप्रति असहमति छैन भन्नुभयो। म व्यवस्था सही हो, यसको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु।
व्यवस्था सही हो, तर व्यवस्था चलाउनेहरू गलत भए,
किन व्यवस्थाको यो जुन 2072 को कानुनमा जे जति कुरा आएछन्, यहाँको जात जाति भाषा भाषी सबै एउटा साझा फुलबारीको रूपमा र समानुपातिक प्रतिनिधित्वको आधारमा यसले चाहिँ राज्यमा अपनत्व पाउनुपर्छ भन्ने कुरा कानुनमा आएको छ र यो व्यवस्थाकै उत्तम व्यवस्था लोकतन्त्र हो भन्ने कुरा आम हामीले स्वीकारेको कुरा हो। म यहाँ राईजीको एउटा कुरामा के सहमत छु भने यो व्यवस्थाको ड्राइभरहरू सक्षम भए कि या असक्षम भए यो अहिले बहसको विषय छ र उहाँले भने जस्तै आम पुपिलमा असहमति पनि छ। र म के भन्न चाहन्छु भने दुनियाँमा कुनै त्यस्तो व्यवस्था छैन जो 100% सबैको समर्थन भएको र
सफल भएको
सफल भएको अहिले यो यही अवस्थामा छैन र अर्को त्यो समाज पनि छैन जहाँ 100% अब यसको मतलब यस्तो भइरहन्छ भनेर अब केही काम नगर्ने त भन्ने
अरू ठाउँमा त यस्तो छ, हामीले किन गर्नु पर्यो भनेर चुप लागेर बस्नु पर्यो।
चुप लागेर बस्न त भएन। त्यो भएर यो उत्तम व्यवस्थाको उत्तम कुराहरूलाई त्यो जुन कुरा जनतालाई छान्ने अधिकार दिएको छ नि, त्यो अधिकार जनताले प्रयोग गर्नु पर्यो। र अब नेपाली काङ्ग्रेसको हैसियतले भन्नुपर्दा मैले पहिला पनि तपाईँको यो यही टिभीमा आएर भनेको छु कि दलमा पनि समाजको निम्ति आफ्नो जीवन आहुति दिने, जीवन त्यहाँ चाहिँ त्याग गर्ने मान्छेहरू थुप्रै छन् र काहीँ काहीँ त्यो चाहिँ मिसइन्टरप्रेट भएको, कहिलेकाहीँ त्यस्तो चाहिँ गलत प्रवृत्तिको शिकार भएको छ, यो म कुरा स्वीकार्छु। र हाम्रो पनि अब काङ्ग्रेसभित्र र काङ्ग्रेसको हाम्रो आफ्नो तह तब्कामा अब यस्तो बहसमा हामीले भन्ने गरेका छौँ कि अब यो असन्तुष्टि बढ्यो भने यसले राज्यलाई राम्रो गर्दैन,
यसको बाँध अब फुट्यो भने,
फुट्यो भने राम्रो गर्दैन। तर मैले के देखिरहेको छु, उहाँ राईजीले भने जस्तै अब कुन चाहिँ यो अहिले लोकतान्त्रिक व्यवस्था भएका दलहरूलाई प्रतिस्थापन गरेर कुन चाहिँ शक्तिसँग त्यो पिक्चर छ त देश बनाउने, जुन कुरामा जनताले तुरुन्तै विश्वास गर्ने र त्यसलाई स्थापित गर्ने त्यो पिक्चर छ, हुनसक्छ। त्यो काङ्ग्रेसहरूले अरू पार्टीहरूले लिएको भन्दा उसँग राम्रो देश बनाउने रोडम्याप छ भने जनताले त उहाँहरूलाई रोज्नुहुन्छ, समर्थन गर्नुहुन्छ। हामीले काङ्ग्रेसले रोकेर या कुनै एमाले रोकेर रोकिँदैन, त्यो कुरा म पनि विश्वस्त छु। तर मैले पनि फेरि यो आएको दलहरू पनि हेरिरहेको छु, अध्ययन त गरिरहेको छु, त्यस्तो भरपर्दो त केही देखिन्न।
तर उहाँले भन्नुभयो, उहाँले राख्नुभएको अब देशलाई आवश्यकता पर्यो कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित जनताले क्षमता भएका दक्षता भएकाहरू आउँछन् जुन दिन यो व्यवस्था
ठिक छ, यो तर अब लोकतन्त्र भन्ने बित्तिकै के हो भने जनताकै रायबाट हुने कुरा हो। उहाँहरूका प्रस्ताव जनताको बिचमा लैजानु भयो, जनताले अनुमोदन गर्यो भने कुनै पार्टीले छेक्दैन, न सत्तासीनले छेक्दैन।
देशलाई आवश्यक हो। त्यसो भए उहाँले उठाउनु भएको यो एजेन्डा यहाँहरूलाई कस्तो लाग्यो?
त्यो आवश्यक अब उहाँ एक दुईजना अब केही पक्षलाई लागेर मात्रै चाहिँ भएन, आम जनताको आवश्यकता बन्नु पर्यो त्यो।
होइन, आज उहाँहरूलाई मात्र होइन, प्रतिपक्षी माओवादीहरूले संविधान संशोधन नै गर्ने हो भने जाउँ न प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ भन्ने उहाँहरूको धारणा छ।
अब अघि म भन्दै थिएँ, सबभन्दा कुरा त्यो व्यवस्थाको ड्राइभर र नियत इमान्दारिता भयो भने जुनसुकै व्यवस्थाले पनि त्यहाँ जनताको पक्षमा राम्रो काम गर्न सक्दैन। म भर्खरै अहिले यो दुबई र आबुधाबीको त्यहाँको केही पोलिटिकल स्ट्रक्चरहरू सञ्चालन प्रक्रिया
भ्रमण गरेर आउनुभयो, यहाँले त्यहाँको वातावरण हेर्नुभयो,
हेरेँ, जहाँ चुनावै छैन, अब त्यो हेर्दा तानाशाही शासन हो, तर त्यहाँ एकदमै पिसफुल फेरि छ, त्यहाँको जनताको आवश्यकतालाई कहीँ पनि शान्त छ, गरिबी नै छैन, गरिब भएर हुनै दिन्न त्यहाँ, त्यो चुनाव पनि हुन्न।
शान्त छ त्यहाँ। तर अब अहिलेकै दलबाट अहिलेकै यी नेतृत्व पटक पटक विश्वासको मत दिनुपर्ने, प्रत्येकलाई प्रधानमन्त्री नै चाहिने, उप प्रधानमन्त्री नै चाहिने, यो अवस्थाबाट त मुक्त पाउनका लागि अब उहाँहरूले भने जस्तै यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाँदा त यसलाई यो के अन्त्य होला, मुलुकले एउटा निकास पाउँछ कि भन्नेमा विश्वस्त हुनुहुन्छ?
अब त्यही त यो आम जनतालाई पनि लाग्नु पर्यो, प्रत्यक्ष कार्यकारिणीमा लैजाँदा त्यही त त्यो रोडम्याप हुनु पर्यो कि। अब हिजोको व्यवस्थाले काम गर्न नसकेर नेपालमा एउटा आन्दोलन भयो पटक 46 साल जनयुद्ध, 62 63 भयो। लोकतान्त्रिक व्यवस्थाले सबै जनताको इच्छा आकाङ्क्षा पूर्ति हुन्छ, रोजगार हुन्छ, समृद्धि हुन्छ, विकास हुन्छ भनेकै हो नि। त्यो आज चाहिँ फेरि असन्तुष्टि भयो, ग्यारेन्टी चाहिँ भयो, ग्यारेन्टी चाहिँ भएन, ग्यारेन्टी भएन।
त्यसो भए आर्यनजी, तपाईँहरूसँग रोड म्याप भएन उहाँको भनाइअनुसार। व्यवस्था कुनै पनि व्यवस्था खराब होइन, त्यसका सञ्चालकहरू भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी नै प्रमुख भएर आएपछि उहाँको पनि त तानाशाह बढ्ला त, उहाँमा पनि एउटा घमण्ड बढ्ला, म नै हो।
अब
सुन न, हामीले पहिलो नम्बरमा चाहिँ 20 वर्षको चाहिँ राष्ट्रपति चुन्नुपर्छ भने हौँ, 5 वर्षको हामीले भनेका छौँ। र नेपाली जनताले नचाहेको कुरो होइन, यहाँ झुकाइँदैछ नि त। अहिले तपाईँको चाहिँ जस्तै उहाँले भन्नुभयो नयाँ दल, केही नयाँ दलहरू आएकै हो, पुरानोले गाडी गरेर म राम्रो बन्छु भनेर आएकै हो, तर तिनी गलत भएकै हो, किन तिनीसँग स्पष्ट विचार थिएन। तर हामी के भन्छौँ भने यो देशमा 5 वर्षे जुन प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली हुनुपर्छ। एउटा तपाईँको राष्ट्रपति हुन्छ, उसले खराब काम गर्यो, उसले महाभियोग लाउन सकियो, अथवा भोलि चाहिँ अर्कोचोटि फेरि 5 वर्षपछि उसले इलेक्सन हुन्छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि अहिले सबैभन्दा पहिलो कुरो, अर्को कुरो म तपाईँलाई ठ्याक्कै यहाँ जोड्न चाहन्छु, विदेशमा रहेका नागरिकहरू जो छ नि सचेत, अहिले नेपालमा कस्तो मान्छे छ हेर्नुहोस् है, अहिले नेपालमा कस्तोमा चाहिँ नागरिक बसिया छन् नि, जो दूर दराजमा बसेका छन् गाउँघरमा, त्यहाँ मिडियाको पाउच के सञ्चार माध्यम के पनि पाउच छैन। केपीहरूले गरेका राष्ट्रघाती काम, प्रचण्डले गरेको राष्ट्रघाती जनघाती काम, शेरबहादुरले गरेका राष्ट्रघाती काम थाहा छैन नि त। ती व्यक्तिहरू दूर दराजमा बसिया छन्। अर्को कुरो, सहर बजार केन्द्रित हामी युवाहरू छौँ, ती सबै तपाईँको अधिकांश पार्टीको चाहिँ कार्यकर्ता छौँ। अनि आफ्नो नेताले गरेको चाहिँ गलतको विषयमा चुइया बोल्दैनौँ। र सचेत सक्षम रङ र राइट छुटाउन सक्ने हुनार युवाहरू सबै विदेशमा छन्। अनि तपाईँको जुन यो चाहिँ अनलाइन माध्यमद्वारा विदेशमा भएका सक्षम युवाहरूले भोट हाल्ने सिस्टम ल्याउँ कि, त्यस पछाडि प्रचण्ड केपी शेरबहादुरको हैसियत के भन्ने कुरा त्यसबाट थाहा हुन्छ। एउटा काम यो गरौँ र सुन्नुहोस्, एउटा काम यो गरौँ र अर्को काम चाहिँ तपाईँको नि तत्कालै प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारी ल्याउँ कि केपी प्रचण्ड ओलीको चाहिँ सेरेको चाहिँ हैसियत थाहा हुन्छ कि।
ए उहाँहरूलाई भोटको राइट्स दियो भने
अहिले तपाईँलाई म भन्न चाहन्छु, एकापट्टि प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारी व्यवस्थापछि है, एकापट्टि शेरबहादुर देउवा राखौँ, एकापट्टि तपाईँको एउटा चाहिँ गधाको बच्चा राखौँ कि गधाको बच्चाले भोट दिन्छ मान्छेहरू। त्यति धेरै तपाईँको शेरबहादुरप्रति मान्छे रुष्ट छ, के भन्छ केपीहरू प्रति मान्छे त्यति रुष्ट भएका छन्, तर अहिले के बाध्य छन्, भोट दिनै पर्यो है।
खोइ नागरिकले दिए त 79को निर्वाचनमा त्यही काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी भएन,
सुन्नु न, कि त सुन्नु न, त्यसमा सुन्नु न, भोट दिनै पर्यो नि त, नदी भएन दिनै पर्यो।
एमाले समानुपातिकमा सबैभन्दा बढी भोट लिएर आयो,
कि त यस्तो अरू कुरा यसमा अर्को पनि विकल्प के छ भने नि, कि त नो भोट सिस्टमको व्यवस्था गरौँ त ल,
भोटै हाल्दैन, मन लागेन भोट हाल्दैन।
होइन नो भोट सिस्टमको व्यवस्था गरौँ, यहाँ तपाईँको 30% भोट खस्दैन ल। अहिलेको यो प्रचण्ड सेरे केपी ओलीको पक्षमा तपाईँको 30% भोट खस्दैन ल। यो व्यवस्था गरौँ, नो भोट व्यवस्था गरौँ, होइन। त्यो भएको कारणले गर्दाखेरि यो देश भनेको नि यिनीहरूले किस्ता किस्तामा मुलुक बेच्नेहरू शासन सत्तामा बसेका छन्, पशु सर सो सर तपाईँको युवा बेच्नेहरू शासन सत्तामा बसेका छन्, अनि तपाईँको यहाँको सोधो साझा नागरिकहरूलाई चाहिँ अनि कार्यकर्तालाई चाहिँ भावनामा पकाएर तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ हामी चाहिँ दुई तिहाईको सरकार बहुमत सरकार भनेर चलाइँदैछ, यो सबैभन्दा लाजमर्दो कुरा हो। र अर्को कुरो अहिले वर्तमान जो चाहिँ काङ्ग्रेस र एमालेको सरकार छ नि, यो सबैभन्दा विश्वमै हास्यपद सरकार बनाएको छ। हेर्नुहोस्, किन भन्दाखेरि सुन्नुहोस्, किन भन्दाखेरि काहीँ संसारमा पहिलो दल र दोस्रो दल मिलेर सत्ता चलाउँछ त्योसम्म त्यो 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 पनि तपाईँको चाहिँ विधि र नीतिगत सम्बन्ध हो।
हास्यपद सरकार हो यो काङ्ग्रेस एमालेको।
एउटा पहिलो दल सत्तामा बसे दोस्रो दल प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो, दोस्रो दल सत्तामा बसे पहिलो दलले प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो। त्यही भएर अहिलेको सत्ताधारीहरू यो कुर्सी र होइन पत्र पैसाभन्दा पर यिनीहरू जान सक्दैन। त्यो भएको कारणले म भन्न चाहन्छु, आज म नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, सुन्नुहोस्,
तर उहाँले भन्नुभएको छ तपाईँहरूले एक दुईजनाले भन्दैमा यो हुन्छ र एजेन्डा कसरी स्थापित हुन्छ?
सुन्नु न, ल सुन्नुहोस्, हामी सुन्नुहोस् न, ल सोध्नुहोस्, आज जनमत सङ्ग्रह गरौँ ल, गर्ने हिम्मत छ, ल हिम्मत छ भने अहिले सरकारले गरोस् त ल।
तपाईँहरूका कुरा सरकारले सुन्छ, राज्यले।
यो प्रत्यक्ष कार्यकारी र यो सांसदीय चाहिँ प्रणाली शासकीय प्रणालीको निम्ति ल गरेर हेरौँ न, त्यसो भए थाहा हुन्छ। अन्त कि त अर्को नो भोट सिस्टमको व्यवस्था गरौँ, मैले भने यति हैसियत छ त यिनीसँग गर्ने। त्यो भएको कारणले गर्दाखेरि हेर्नुहोस्, यो अहिलेको सरकार र सत्ताधारी भनेको यो पत्र पैसा र भन्दा तपाईँको चाहिँ कुर्सीभन्दा माथि जान सक्दैन।
त्यसमै प्रेम सर यही हो त उहाँले भने जस्तै।
र अर्को म तपाईँलाई भन्न चाहन्छु, बिपीको समाजवादको कुरा थोरै म तपाईँलाई आज नेपाली काङ्ग्रेसमा म थोरै परिकल्पना गराउन चाहन्छु। पार्टीको विचार कुनै पनि गलत होइन, तर उहाँले भने जस्तै त्यस कुरामा म पनि सहमति जनाउन चाहन्छु। ड्राइभर हाँक्ने व्यक्ति गलत भए बिपीको समाजवाद काङ्ग्रेसभित्र कहाँ गयो आज? सायद त्यो बिपीको समाजवाद अलिकति चाहिँ मनन गरेर नेपाली काङ्ग्रेसले चाहिँ सत्ता चलाएको अथवा चाहिँ पार्टी चलाएको भने नि देश अलिकति अगाडि बढ्थ्यो कि। त्यही भएर म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो देश चाहे काङ्ग्रेसले बनाओस्, चाहे एमाले बनाओस्, चाहे माओवादीले बनाओस्, चाहे एबिसी कोही नयाँ शक्तिले बनाओस्, तर देश बनोस् भन्ने हरेक नागरिकमा हाम्रो चाहना हुनु।
त्यसो भए बाधक चाहिँ को बन्यो सर? आर्यन सर, बाधक अहिलेको ये काङ्ग्रेस एमाले माओवादी बाहेक
यो भ्रष्ट सुन्नुहोस्, काङ्ग्रेस एमाले माओवादी पार्टीभित्रको दलाल चाहिँ बाधक बन्यो। हेर्नुहोस्, त्यो काङ्ग्रेसभित्र पनि आज चाहिँ राम्रो मान्छे छन्, एमालेभित्र पनि छन्, माओवादीभित्र पनि छन्, तर पार्टी त सबै त्यहाँ चाहिँ दलाल फटा डाकारको चाहिँ तपाईँको चाहिँ पन्जामा पार्टी हो चाहिँ क्या।
राम्रो मान्छेहरू छन्।
आज हेर्नुहोस् त ल, अघि उहाँले समानुपातिक समावेशी कुरा गर्नुभयो, आज समानुपातिक समावेशीको कोटामा कसले कोटा खाने हो? आरजु देवालले हो त? हो त? भौगोलिक हिसाबले पछि परेका, लैङ्गिक हिसाबले पछि परेका, जातीय हिसाबले पछि परेका ले पो समानुपातिक समावेशीमा चाहिँ तपाईँको कोटा दिने त। अनि समानुपातिक समावेशी कोटामा चाहिँ आरजु देवालले हाल्ने, अनि अहिलेको चाहिँ तपाईँको चाहिँ परराष्ट्र मन्त्री, त्यस्तो पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो व्यवस्थाको धज्जी उडाइयो र सारा नेपाली नागरिकको सपनामाथि लात हानियो, शहीदहरूको रगतमाथि अपमान गरियो।
प्रेम सर, अहिलेको यो समीकरण काङ्ग्रेस एमाले बिचको समीकरण भनेकै संसारको सबैभन्दा अलोकतान्त्रिक भनेर उहाँले जसरी भनिरहनु भएको छ, हो ठ्याक्कै कुर्सीको मोह बाहेक अरू केही होइन। अब देशलाई नयाँ दिशामा अगाडि बढाउने तपाईँहरूको
अब सर्वप्रथम उहाँले जुन अघि भनेको केही कुराहरूमा नेपालको संविधान 2072 जुन संविधान लोकतान्त्रिक संविधान हो, यो संविधान अपरिवर्तनीय कुनै अकाट्य छैन, वेद जस्तो होइन, यो परिवर्तनीय छ। उहाँहरू जति यो राष्ट्रको चिन्ता गरिराख्नु भएको छ आफ्नो आफ्नो क्षेत्रबाट, त्यो स्वाभाविक छ। समय परिवर्तनशील छ, गतिशील छ र समयसँगै चुनौतीहरू आउँछन्। अब अहिलेको ग्लोबलाइजेसनको असर हाम्रो जस्तो देशमाथि बढी परेको छ, बिचमा अरूले खेल्ने मौका पाउने हो र स्थायित्व मुख्य कुरा हो। अब उहाँले भने जस्तै अब म तपाईँ कुरामा आएँ, डेमोक्रेसीको एउटा सुन्दर पक्ष भनेको जनताले जसलाई फर्स्ट भोट त्यसले शासन चलाउने, प्रतिपक्षले त्यसलाई वाच गर्ने, हामीले बुझेको पनि त्यही हो। उहाँले जे बुझ्नु भएको छ, म नेपाली काङ्ग्रेसको एउटा सिपाहीको हैसियतले अझ बलियो हुनुपर्छ।
प्रतिपक्ष अझ बलियो हुनुपर्छ, प्रतिपक्षले आवाज,
ऊ मुलुकको पक्षमा छ भने अगाडिको चाहिँ सत्ता पक्षलाई गाइड गर्ने काम प्रतिपक्षको।
तर यहाँ सत्ता पनि आफ्नै, प्रतिपक्ष पनि आफ्नै।
यहाँ अब नेपालको अलिकति भिन्न परिस्थिति भएर गयो। अब हाम्रो पनि भनाइ छ, नेपाली काङ्ग्रेसका हाम्रामा हामी जस्ताको भनाइ पनि के हो भने कमसेकम त्यो उमा गर्नुपर्छ भन्ने हो। तर हुँदै गर्दा के भयो त, ल काङ्ग्रेस फर्स्ट पार्टी हो, काङ्ग्रेसलाई त अब त्यो धारा 76 कति 2 मा चलाऊ भनेर त अरूले भनेन, अरू मिल्न थाल्छ, जो मिलेर बहुमत जान्छ। त्यसो भए भने अहिले आएको जुन गठबन्धन छ यो चुनौतीपूर्ण छ, तपाईँको अपवित्र टाइपको गठबन्धन नै हो यो, किन विपरीत
स्वीकार गर्नुहुन्छ यहाँहरूले? नेता कार्यकर्तालाई लाग्छ यो अपवित्र हो, यसबाट खासै उपलब्धि छैन।
विपरीत हो। अब तर गर्नु पर्यो के भने नेपालको संविधानमा लेखेको के छ भने कुनै पनि कुराहरू परिवर्तन गर्दा दुई तिहाईको बहुमत चाहिन्छ भनेको छ। त्यो दुई तिहाईको नजिक गएर यसले भनेको पनि हो नि, मुलुक अस्थिरता भयो, नेताहरूले पनि स्वीकारेको कुरा हो यो। यसलाई अब स्थायित्व दिनु पर्यो, स्थायित्व संविधानमा केही कुराहरू फेरबदल गर्नु पर्यो भन्ने छ। यो आँट गर्ने कि नगर्ने हाम्रो भनाइ पनि त्यही हो। उहाँको म यो कुरामा समर्थन त
तर काङ्ग्रेस एमालेलाई के लाग्यो भने प्रचण्डज्यूले धेरै घुमाउनु भयो हामीलाई, रविजीहरू जस्ता पनि अब नेता मन्त्री हुन थाले, उप प्रधानमन्त्री हुन थाले, हामी ठुलो पार्टी किन प्रतिपक्षमा बसिरहने, अब जसरी हुन्छ मिलौँ, दुवै मिलेर खाऊँ, हामी एक ठाउँमा हौँ, हो त्यस्तो अवस्था हो।
भए हो हो। अब यदि त्यो इन्टेन्सनको साथ भएको हो भने जनताले त बाटो खोज्छ त। लोकतन्त्रको एउटा सुन्दर हो,
आर्यनजीले भन्नुभयो समानुपातिक समावेशिताको आज एजेन्डा जसरी काङ्ग्रेस एमाले उठाइरहेको छ संविधान संशोधन मार्फत तपाईँलाई,
लोकतन्त्रको सुन्दर पक्ष यही हो कि अहिले जसलाई जनताले एकचोटि विश्वास गरेर पठाउँछन् र भने जस्तो काम गरेन भने जनताले त्यसलाई चुनावमा फाल्ने अधिकार छ, फाल्नु पर्यो नि। ल मेरै पार्टीको नेता खराब छ भने मैले भोट हालिदिनुपर्छ भने म भन्दैन, म त मैले अरे अब तर कुरा के हो भने यो ठुलो पार्टीमा धेरै योगदान गर्ने मान्छे हुन्छन् जसका कारणले त्यहाँ जनताले पनि पत्याइरहेका छन् नि त।
तर भोट त पाइरहनु भएको छ तपाईँहरूले, आज काङ्ग्रेस त ठुलो पार्टी भयो,
अहिलेको सत्य त यही हो नि, जबसम्म यो सत्य प्रतिस्थापन गर्ने अर्को सत्य शक्ति आउँदैन त अहिले चलाइराख्ने नै यही हो होला। हामीले खोजे जस्तो
ए त्यसो भए केही राम्रा नेताका कारणले पनि भोट पाइरहनु भएको छ अहिले पार्टीका।
पाइरहेछ। अनि अब त्यो के अरे अर्को कुरा, कानुनले दिएका कुरा त प्रयोग गर्नलाई छुट छैन नि त। हामी तपाईँहरूलाई थाहै छ, बालवाला गृहमन्त्री जेल गएको थाहा छ, किन गल्ती गरेपछि कानुनले त त्यहाँ गृहमन्त्री भनेर छोड्या पनि छैन। अब त्यो गर्नु पनि हुँदैन। अहिले हाम्रो पनि छ कमी कमजोरी दलहरूको, यो दलको व्यवस्था के हुँदो रहेछ भने हरेकको प्रत्यक्ष पहुँच छ नेतासँग, होइन? अब काहीँ काहीँ खराब कुरालाई पनि ढाकछोप गर्न अनि यो चाहिँ गरिदिनु भएन भन्ने काहीँ नै हिडन इन्ट्रेस्टहरू कतिपय त्यो चाहिँ प्रभाव पार्न खोज्ने तत्त्व त हुन्छ नै, तर त्यो प्रभावित हुनु भएन नेताहरू।
काहीँ न काहीँ जोडिन्छ नि।
त्यस्तोमा प्रभावित हुनु भएन। अब पनि होइन, यो असन्तुष्टिको पक्षलाई रोक्न र यहाँभित्र भएका के के हुन् यो कुराहरूलाई करेक्सन गर्न यो अहिले गठबन्धन सरकार लागेन भने हजुरले भने जस्तै हुन्छ कि अरू त्यो सानाले खाए हामी खाउँ भनेर भने जस्तै हुन्छ। त्यो भयो भने के होला?
तर यो सरकार सुशासनको पक्षमा छ, यो सरकार भ्रष्टाचार विरोधी अभियानमा छ, सुशासनको पक्षमा छ,
सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा र यो कानुनमा अस्थिरताको लाई अन्त्य गर्ने भनेरै गठन भएको हो यो, यसलाई अर्को छुट छैन।
गलत गर्नेलाई जेल हाल्न सक्ने आँट भएको सरकार हो यो। तर प्रचण्डज्यू, रविजीहरूले के भन्नुभएको छ भने आफ्ना काण्ड जब अब भयङ्कर रूपमा बाहिर आउन थाले, बालकोट अनि बालुवाटारको यो एउटा बुढानीलकण्ठको तार जोडियो भनेर
ठिक छ, ठिक छ। उहाँलाई त्यस्तो लाग्यो भने उहाँ नै हुँदा किन सुरु नगराए त? जति रवि होइन रविजीलाई गृहमन्त्री त्यसैले दिया होला नि त, त्यहाँ गृहमन्त्री हौ, गल्ती गर्नलाई जेल हाल, कानुन कारवाही किन नगराए त रविजीले?
भुटानी शरणार्थी काण्डका अहिले नै टाउको दुखाइ बनिरहेको छ काङ्ग्रेसलाई।
अब यो नेपालमा एउटा प्रवृत्ति के हो भने सडकमा हुँदा चाहिँ एकदमै यो सबै खतम हो यो चाहिँ भन्ने, आफै त्यही कुर्सीमा पुगिसके अवस्था।
गर्दैछौँ हामी भोलि गर्दैछौँ रातारात।
अब रविहरूलाई छुट छैन, अरू कुनै हो जस्तो उहाँहरू स्वतन्त्र, अरूलाई त्यो धेरै कुरा यहाँ छुट छ, रविलाई छुट छैन। अब रवि गृहमन्त्री भइसक्यो दुईचोटि, रविजीले कुन कुन चाहिँ कारवाही गर्नुभयो त? गलत छ भने कारवाही हुन्छ कि रोकिन्न त्यहाँ तपाईँको कसले जान्छ? अब गलत छैन, कानुनले प्रमाणको आधारमा त्यसै लिएर तपाईँको बायस के अरे राजनीतिक पूर्वाग्रहले त थुन्न त कसलाई पाएन नि त। आफ्नो त कसैले त्यो राजनीतिक पूर्वाग्रह कसैको राजनीति सिधै। नेपालमा एउटा मैले अस्ति पनि भने तपाईँको षड्यन्त्रपूर्वक राजनीति जबसम्म रहिरहन्छ नि, राम्रोलाई राम्रो स्वीकार्न नसक्ने राजनीति जब चलिरहन्छ नि, कसैको भलो हुँदैन, मुलुकी स्थायित्व पाउँदैन भने राम्रोलाई राम्रो जनताले पनि भन्नु, हामी खुद जनताको पनि हेरौँ न, नियम कानुन छ, नियम कानुन उल्लङ्घन गर्नु पहिला जनताबाटै सुरु भएको छ। सडक बाहिर चुरोट खान पाउँदैन भन्ने नियम त धेरै पहिला आयो नि, बाटो बाटोमा अहिले हिँड्यो भने चुरोटका ठुटा खाइरहेको। हिजो त म एकजना बाटैमा त्यस्तो अगाडि चुरोट तानेर मेरो मलाई यस्तो मनमा नै रिस त उठ्यो, थप्पड हान्नु भएन, त्यो मेरो काम होइन।
तर के गर्नु,
अब त्यो भएर उल्लङ्घन जनताबाट पनि भएको छ। हेर्नुहोस्, जसले जिम्मेवार जस्तो नेपालको अब नेपालका ऐन कानुन र यो संवैधानिक अङ्गहरूमा बनाएको छौँ नि हामीले, जस्तो प्रशासन छ, अब सुरक्षाको विषयमा पुलिस छ, पुलिसैले कतिपय ठाउँमा उसले चाहिँ सरकारलाई छलिरहेको छ। अब त्यो गृहमन्त्रीले त्यो नराम्रो गर्यो हो
त्यो त सरकारले हेर्नुपर्ने, सरकार चलाउँछु भन्नेहरूले, राज्य सञ्चालकहरूले हेर्नुपर्ने होइन।
हेर्नु पर्यो, कडा दिनु पर्यो, दिँदा दिँदै पनि खालि चाहिँ त्यो केसको परिणाम दिन नराखेको अवस्थामा त असन्तुष्टि आउने भयो। यो लोकतन्त्र हो, लोकतन्त्रमा जन बोल्न पाउँछ।
त्यसमै आर्यन सर, अब उहाँले भन्नुभएको छ यो सरकार भनेको सुशासनको पक्षमा हो, गलत गर्नेलाई कारवाही गरेर देखाउँछ। हिजो रविजीहरूलाई अब छुट छैन बोल्ने।
अब रविको कुरा गर्दाखेरि त यो विचारविहीन पार्टी हो, यो कुरै नगरौँ होइन।
राष्ट्रिय स्वतन्त्र पार्टी आज हेर्नुहोस् उहाँलाई जुन सहकारीको विषयमा लामो समयदेखि डामिरहेको थियो, तर क्लिन चिट पाए उहाँले भनेर
विचारविहीन यस्तो यो सहकारी त्यो अफवाह बाहिर फैलाएछ। त्यो यत्रो लामो समय सांसदीय दलमा छानबिन समिति बनायो, त्यो पनि खोइ अब प्रष्ट यो भन्नु सकिएको छैन अहिलेसम्म।
खै त उहाँलाई दोषी देखाइएन, सहकारी ठग भनेर जसरी भनिँदै थियो।
सुन्नु न, अहिलेसम्म यो प्रष्ट भन्नु सकेको छैन के छानबिन गरे त्यसो त्यो होइन। र अर्को कुरो रवि लामिछानेको सवालमा यो विचारविहीन पार्टी हो। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, विचारद्वारा निर्माण भएको पार्टीले समस्या समाधान गर्छ, समस्याद्वारा निर्माण भएको पार्टीले विचार निर्माण गर्दैन। उहाँ चाहिँ यसो समस्या देखाएर मान्छेलाई गाली गरेर पुराना दललाई गाली गरेर स्थापित भएको पार्टी त्यो चाहिँ सिजनल पोलिटिक्स हो, यो टिक्दैन, यो ठुलो कुरो होइन।
त्यसमा समस्या मात्रै देखाउने।
त्यो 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 ठुलो कुरो होइन। यस्तो पार्टीहरू आउने जाने सिजनल यो ठुलो कुरो होइन, यो संसारमा भइरहन्छ कि यस्तो कुरा, यो नौलो कुरो लिनुहुन्न यस्तो कुरालाई है। त्यो भएको कारणले गर्दा अर्को कुरो चाहिँ सुशासनको सवालमा र अब तपाईँको चाहिँ यो अस्थिरतालाई अन्त्य गरेर स्थायित्वको सवालमा यति केपी शर्मा ओली र शेरबहादुर देउवा नेपाली काङ्ग्रेस र एमाले त्यत्रो चिन्तित हो भने नि किन दुईजना प्रधानमन्त्रीको फेरि चाहिँ भाग बन्द गर्नु पर्यो, एकजना प्रधानमन्त्री भए भइहाल्थ्यो त। ल 5 वर्ष अब बाँकी अब सायद 2 वर्ष ल केपी ओली तपाईँ नै खानुहोस् भनेर चाहिँ शेरबहादुरले चाहिँ त्यो समापन गरेर त भइहाल्थ्यो त। उहाँहरू आफै अराजनीति अस्थिरताको चाहिँ तपाईँको चाहिँ उहाँहरू आफै चाहिँ त्यसको मेन केन्द्रबिन्दुबाट काम गरिरहनु भएको छ। र सुशासनको सवालमा नेपालमा सुशासन होइन कुशासन भए। हेर्नुहोस् है, अहिलेको काङ्ग्रेसको सुशासन र एमालेको सुशासन चाहिँ कस्तो भए भन्दाखेरि नि इमान्दारीपूर्वक काम गर्ने होइन स्वतन्त्र व्यक्ति, जस्तो म फर इक्जाम्पल दिन चाहन्छु, त्यो बालेन शाहलाई कति पेलेको थियो सुशासन यसो चाहिँ हेर्नुहोस् न। अब हर्क साम्पाङलाई चारैतर्फबाट चाहिँ आक्रमण गरेको छ, अहिले काङ्ग्रेस र एमालेको सुशासन यता छ हेर्नुहोस्। एमाले के भन्छ, केपी ओलीको चाहिँ तपाईँको एउटा हैसियतले एउटा उपमहानगरपालिकाको मेयरसँग टसल लिनु सुहाउँछ? त्यो लाजमर्दो कुरो होइन। अनि अहिलेको कुशासन सुशासनको नाममा कुशासन भइरहेछ हेर्नुहोस्। र अर्को कुरो उहाँले भन्नुभयो जनता पनि छ र भन्ने सवालमा हो, अलिकति हामीले पनि त्यो के कसले बनाएर त्यस्तो थियो। नेपाली काङ्ग्रेसको इतिहास छोटो सानो होइन, एमालेको इतिहास पनि सानो होइन। सक्षम, क्षमतावान, देशभक्ति, राष्ट्रभक्ति बनाउनु पर्यो नि त, बनाउनु पर्थ्यो नि त। स्कुल कलेज युनिभर्सिटीमा पढ्ने किताबहरू चेन्ज गर्नु पर्थ्यो होला, स्वदेशी विचारहरू पढाउनु पर्थ्यो होला, देशलाई कसरी समृद्धि बनाउन सक्ने त्यतातिर लानु पर्थ्यो होला, त्यस्तो शिक्षा पढाउनु पर्थ्यो होला। अझै आउने शिक्षा नीति हेर्नुहोस् त, अमेरिकामा त्यसो गर्यो, पृथ्वीनारायण शाहले यसो गर्यो, हिजोको तपाईँको चाहिँ इतिहासको कुराहरू पढाइ, इतिहास पनि चाहिन्छ हो, तर कति कुरा वैवाहिक शिक्षाहरू पनि पढाउनु पर्छ। त्यो सबै अहिले म के भन्छु नि फेरि नयाँ दलले, उहाँले भनेपछि नयाँ दलले चाहिँ अलिकति जनता पनि यस्तै उत्पादन गरेर पुरानो पार्टीहरूले भन्नु पाइयो होला, तर यत्रो लामो समय नेपालमा चाहिँ म सुशासन, समृद्धि, के भन्छ केपी ओलीको चाहिँ सुखी नेपाली, समृद्धि देश होइन, समृद्ध नेपाल भन्ने नाराहरू लाउने व्यक्तिलाई यस्तो खालको अफवाह फैलाउनु मिल्दैन।
समृद्ध नेपाल।
र अर्को कुरो म के भन्छु भने सुन्नुहोस्, हजुर हजुर
तर अब आर्यनजी, तपाईँले भने जस्तै जस्तो समस्या समाधान केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री केही समय अगाडि भन्नुभएको थियो, विरोध गर्न कुनै कारण चाहिँदैन, विरोध गरेको भरमा केही डलर खानेहरू पनि छन् भनेर उहाँले भन्नुभएको थियो।
हजुर
विरोध गरेर पनि अब तपाईँहरूलाई पनि नेता बन्नु हो, समस्या त खडा गर्न सकियो, समाधान गर्ने बाटोतिर त गाह्रो होला नि त्यहाँ समाधान।
सुन्नुहोस् न, अघि नै मैले के भने हामी यस्तो विचार, सुन्नुहोस्, हामी यस्तो विचार निर्माण गर्छौँ जुन विचारले नेपालको, म भन्न चाहन्छु यो रवि लामिछाने जस्तो फेरि 100 दिन सरकार चलाउँछु म उत्तल पुतल ल्याउँछु भन्दैन हामी, त्यो पनि गफाइ हो। हेर्नुहोस् समय लाग्छ, तर यस्तो विचार निर्माण गर्नुपर्छ जुन विचारले साँच्चीकै न्यायपूर्ण समाजको अनुभूति गराओस्, समृद्ध मुलुकको चाहिँ तपाईँको चाहिँ त्यो अनुभूति गराओस्, त्यस्तो विचार निर्माण गर्दैछौँ हामी। अहिले तपाईँलाई म भन्न चाहन्छु, तत्कालै अनिवार्य स्वदेशी वस्त्रको प्रयोग गर्ने नीति लागू गर भनेको हो हाम्रो एजेन्डा। अब भन्नुहोस् त, अहिले म स्वदेशी लगाएको छु? छुइनँ। मैले किन लगाएको छैन भन्दाखेरि म देखाउनै लगाइरहेको छैन। हेर केही पनि देशमा छैन, केही पनि उत्पादन छैन, के लगाउने? अब भएको भए हेर्नुहोस्, जुत्ता कारखाना कसले बन्द गर्यो, जुट कारखाना कसले बन्द गर्यो, सिमेन्ट कारखाना कसले बन्द गर्यो, धागो कारखाना कसले बन्द गर्यो, नेपालको ठुला ठुला कृषि औद्योगिक क्रान्ति कसले चाहिँ बन्द गर्यो, बिपीको समाजबाट कृषि क्रान्तिको चाहिँ त्यहाँ विचार हेर्नुहोस् त, त्यो कसले लागू गरेन। मैले विचारलाई गलत भन्दैन, तर लागू नगर्ने मान्छे गलत हो। त्यो भएर हामी भन्छौँ हेर्नुहोस्, हामी हरेक नेपालीले के आह्वान गर्छौँ भने, अब हामी के विचार निर्माण गर्छौँ भने पहिलो प्राथमिकता स्वदेशी उत्पादनलाई। सही सुन्नुहोस् सुन्नुहोस् न, उठाउनु सुन्नुहोस् न, तपाईँलाई किन मैले भने, तपाईँलाई अघि मैले भने, तपाईँको चाहिँ रवि लामिछाने भनेको त्यो विचारधारा निर्माण भएको पार्टी होइन क्या, कुरा बुझ्नु भएन।
रविजीले पनि त यही कुरा भन्नुभएको थियो, तपाईँहरूभन्दा अगाडि उठाउनु भयो राजसभाले, उहाँले लुगा पनि लगाउनु भयो, अब स्वदेशी बाहेक म अन्य लुगा लगाउँदैन उहाँले भन्नुभयो, लगाइ पनि रहनु भएको छ उहाँले। यो एजेन्डा त उहाँले पनि उठाउनु भएको थियो, स्वदेशी उत्पादन गरौँ, विदेशीहरूलाई पनि भोटरको यो राइट्स दिउँ, विदेशमा रहेका नेपालीलाई।
सुन्नु, उठाए त किन नगरे त? त्यो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हामीले के भन्छ भने हामी हरेक कार्यकर्तालाई हरेक हाम्रो सभा सम्मेलनमा, स्कुल कलेज युनिभर्सिटीमा अब स्वदेशी विचार पढाउनु पर्छ, देश विकास गर्नु छ भने। म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। जापानको एकजना साई आराकी भने थेसिस गर्नु नेपाल आउनुभएको छ, मेरो साथी हुनुहुन्छ उहाँ। उहाँले लेख्ने पेन, डायरी, दाँतमा मुन्जन, कपडा, ब्याग, जुत्ता सबै जापानिज लाउनुहुन्छ। अनि जापान आज धनी भएको छ। अनि हाम्रो पनि एउटा कुरो हेर्नुहोस्, राज्यमा दुईवटा दृष्टिकोण छ है सम्बन्धी हाम्रो यो स्वदेशी विचार सम्बन्धी दुईवटा दृष्टिकोण छ, एउटा राज्यले गर्ने दृष्टिकोण, एउटा नागरिकले गर्ने दृष्टिकोण। एउटा नागरिक भइसकेपछि उसको पनि त कर्तव्य त होला नि। आज विकसित मुलुक त्यति विकास भएको हो, 45% कर तिर्छ, 55% कति चिज उनीहरूले कर तिरेका छन्। त्यो भएर हेर्नुहोस्, हरेक नागरिकले, हामी नागरिकले गर्नुपर्ने चिज हरेक स्वदेशी वस्तु हामीले लत्ता कपडा हाम्रो दैनिक जीवनमा चाहिँ प्रयोग हुने आधारभूत आवश्यकता परिपूर्ति गर्नको निम्ति किन्ने जिनिसहरू स्वदेशी पहिलो राख्नुपर्छ भने हामी कलेज, युनिभर्सिटी, सभा सम्मेलनमा हामी त्यो अभियान चलाउँछौँ पहिलो नम्बरमा। र हाम्रो राज्यलाई दबाब के हो भने, र विनम्र आग्रह पनि के हो भने, उहाँ पनि हुनुहुन्छ, सरकार पक्षमा हाम्रो आग्रह के हो भने यस्तो वैदेशिक नीति र व्यापारिक नीति ल्याउनु पर्यो कि आज हामी त हेर्नुहोस् सारा युवाहरू विदेश जाने, रेमिटान्स पठाउने, त्यसको 60% हामी भारततिर पठाउँछौँ होइन। एउटा हातले कुनै विदेशी सामान ल्याउँछौँ भने नि हाम्रो पनि दिउँ नि त, अनि वस्तु विनिमय भए पछाडि नै तपाईँको देश समृद्धि हुने होला, विकास हुने होला।
अनि सबै आफ्नो देशको उद्योग धन्दा बन्द गर्ने, अनि विदेशको ल्याउने खुवाउने, अनि सबै तपाईँको विश्वासी खुवाउने, अनि हुन्छ भने। त्यो भएर हेर्नुहोस्, देश त्यसरी विकास हुन्न, हरेक नागरिकको कर्तव्य हुन्छ र शासक सही हुनुपर्छ। जसले आज मेयर हर्क साम्पाङले नयाँ विचार ल्याउनु भएन, श्रम नेपालको इतिहासमा पहिलोचोटि श्रमदानको पिता भनेर उहाँलाई सबैले सम्बोधन गरिन्छ र उहाँले श्रम गर्नुहुन्छ, श्रमद्वारा प्रोडक्सन हुन्छ होइन, हो प्रष्टै प्रष्टै।
श्रमदानको पिता भनेको अब हर्क साङ्गामलाई
र तपाईँको चाहिँ उहाँले तपाईँको श्रम गर्नुहुन्छ, प्रोडक्सन हुन्छ, उत्पादन हुन्छ, अनि त्यसलाई बजारीकरण गर्ने सबैको दायित्व हुनुपर्छ, सबैले त्यसमा चाहिँ साथ सहयोग गर्नुपर्छ।
त्यसमै प्रेम सर उहाँले भन्नुभएको छ स्वदेशी वस्तु अब उपभोग गरौँ, हामीले केही सामान लिन्छौँ भने त्यसको बदलामा केही दिने गरौँ, देश समृद्ध बन्छ। यो कुरामा सरकार, राज्य पक्ष, अब भोलि तपाईँ पनि नेतृत्वमा जानु होला, यो कुरालाई मनन गर्नुभएको छ, यो वास्तविक देशको,
यो कुरा एकदमै राम्रो छ। नेपालको संविधानमा यस्ता कुरालाई प्राथमिकता दिने कानुनमै बुँदागत रूपमै आएका छन्।
तर कसले गरिदिने यसको?
तर अब यो व्यवहारमा प्रयोग ल्याउँदाखेरि के हो भने हामी कस्तो मुलुकमा छौँ यो एउटा कुरा हो, मुलुकको चरित्र के छ त्यो अर्को दोस्रो कुरा हो, त्यसले थेक्ने कि नथेक्ने त्यो तेस्रो कुरा हो। अब हेर्नुहोस्, मैले अघि उहाँले जापान कुरा ल्याउनु भयो। जापानको जब अमेरिका नागासाकी हिरोसिमामा बम हान्यो नि, त्यसपछि जापानी जनताले के गर्यो भने हरेक जनताले आफै इटसेल्फ उनीहरूले डिसिजन लिए, प्रण गरे। अमेरिकी बजार, अमेरिकाको उत्पादन जापानी बजारमा जुन आउँछ केही पनि नखाने, बरु 7 दिन भोकै बस्ने पाउरोटी खाएर। त्यो जापानी नेताले मात्रै गरेन कि हरेक जनताले गरेको कुरा
त्यसमा स्वतस्फूर्त आउनुपर्छ आम नागरिकमा।
हो। अनि त के भयो, जस्तो तपाईँको अमेरिकन ट्याग लागेको स्याउ जापानी बजारमा आयो, कसैले नकिन्दै कुहिएपछि आन्दोलन गर्नु परेन। हाम्रो नेपालको जस्तो जापानमा हेर्नुहोस्, अमेरिकी साम्राज्यवाद भनेर कुनै दिन सडकमा नारा लागेन, कुनै दिन एक दिन बन्द भएन। तर त्यो आजकल कोल्ड वार जस्तो हो कि साइलेन्टली त्यो सबै विस्थापित गरिदिए। हामी के त्यस्तै अवस्थामा यहाँको जनता गर्न सक्छौँ? त्यो एउटा सम्भव छैन। र त्यो युग र अहिले युग पनि फरक छ। मैले अघि नै जोडेँ ग्लोबलाइजेसनको इफेक्ट। अहिले दुनियाँमा यो अन्तर्राष्ट्रिय कानुन आएपछि तपाईँको युएनले राइट टु रिजेक्ट र राइट टु प्रोग्रेसका कुराहरू ल्याएपछि तपाईँ अमेरिका, जापान जहाँ तपाईँ क्यापेबल हुनुहुन्छ भने एउटा नेपालीको छोरा अमेरिका ठुलो प्लेन उद्योग खोलेर बसेको छ, के साके त्यहाँ रोकिएन, पहिला त्यो थिएन। एउटा त्यो अवसर पनि हामीले छोड्नु हुँदैन। कोही नेपाली मुलुकका टप मुलुकमा गएर एउटा ठुलो इन्डस्ट्रियल म्यान हुन्छ भने त गौरवको कुरा हो। हामीले सबै यहाँ रोक्नुपर्छ भन्ने चाहिँ म त्यो मान्यता राख्दिनँ, त्यो छुट छँदैछ। अब फेरि होइन, जहाँ गएर पनि अहिले कानुन आयो भने सबै सक्षम त हुँदैन हो। के के चिजले हामी यहाँ आत्मनिर्भर आइडेन्टिफाई हुनु पर्यो, त्यो त मैले पनि कुरा उठाएँ
आज युक्रेनमा गएर, रसियामा गएर त्यहाँ ज्यान गुमाउनु पर्ने, आगोमा बल जबरजस्ती हाम फालिरहेकालाई रोक्नु त राज्यको जरुरी।
हो। मैले हो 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 यो कानुन उहाँले उहाँको कुरामा के समझ्छु भने स्वदेशी उत्पादनको आइडेन्टिफाई गरेर मानव 100, 150, 200 कति आइटम हुन्छ जुन कुराले यहीँ उत्पादन गरेर यहाँ माग पुरा गर्न सक्छौँ भने त्यो कानुनमा ल्याउनु पर्यो। हामीले क्याबिनेट डिसिजन गर्नु हो हो प्रायोरिटी दिने, मार्केटको कुरा गयो हो।
आज कालीकोटको उत्पादन, हुम्लाको उत्पादन, जुम्लाको उत्पादन काठमाडौँमा केही समय अगाडि ज्ञानेन्द्र शाहीले स्याउ संसदमै,
अब सुन्नु फेरि अर्को कुरा, हामी अर्को मैले अघि नै मुलुकको चरित्र ल्याउँदा हामी टेक्नोलोजीमा त समृद्ध छैनौँ। हामी यहाँ जति आफ्नो उत्पादन गर्दा पनि त्यसमा जोडिने टेक्नोलोजी त बाहिरकै छ हाम्रो प्रयोग हुने, हामी महँगोमा पर्छौँ। अब पब्लिक उपभोक्ताको क्यारेक्टर के हो भने, मुलुकको क्यारेक्टर के हो भने सस्तो खोज्ने हो। मान्यौ जुम्लाको स्याउ काठमाडौँ आउँदा 200 पर्ला, अब 150मा अर्को कोही इन्डियनले या अर्को देशको स्याउ आइदियो भने पब्लिकले 150 खान्न, यो जुम्लाको म 200को खान्छु भन्दैन। हेर्नुहोस्, पब्लिकको नेचरै के हो भने सस्तो खोज्ने हो, किन मुलुक पनि
तर त्यसलाई रोक्न सकिन्छ नि राज्यले।
हो। अब राज्यले हो त्यो त के गर्नु, मैले अघि भने यस्ता आइटम जुन नेपालमै उत्पादन गरेर हामी पुरा गर्ने लक्ष्यतिर गयौँ र त्यो कम गर्दै, म त फेरि एकैचोटि रोकेर अब अहिलेको जुन अवस्थामा सब विस्फोट हुन्छ भन्छ, हामी राष्ट्रवादको नाममा सबै आयातित कुरा रोक्यौँ भने झन् विस्फोट हुन्छ, थाम्नै सक्दैन यहाँ, होइन?
भोलि हाम्रै उत्पादनले पनि भ्याउँछ कि भ्याउँदैन,
हाम्रो उत्पादनले त यहाँ 6 महिना पनि पुग्दैन, अनि बाँकी के गर्ने, बाँकी के गर्ने?
भोलि ल्याउनु पर्ने त बाध्यता छ अझ।
त्यो भएर आइडेन्टिफाई पहिलो एक कुरा हो, कुन कुन चिज हाम्रो उत्पादन त्यो ल्यान्डको होला, सबै त्यसको रिसर्च होला, अनि बल्ल त्यसपछि के हो भने कानुन निर्माण गरौँ। क्वारेन्टाइन त छ नि हामीको, हाम्रो कानुनमा त सबै कुरा छ, कार्यान्वयन भयो भएन त्यो दोस्रो पक्ष हो। कुनै पनि बाहिरको विदेशी चिज यहाँ आयातित हुँदा हाम्रो भन्सारमा क्वारेन्टाइन टेस्ट त छ, अघि नै मैले भने अब क्वारेन्टाइन नियम बनाइदिएको छ। अब मानव मैले भइ मै कृषि मन्त्री भएँ, अब त्यो नाका नाकामा त म बसेको हुन्न, हाम्रो सिस्टमले काम गर्ने हुनु पऱ्यो नि त। त्यहाँ कतिपय सिस्टममा त्यो जसलाई जिम्मा दिएको छ हामीले कर्मचारी होला त्यहाँ, त्यसैले त्यो क्वारेन्टाइनको मापदण्ड तगडासँग हेरिदियो भने न लागु हुने हो। त्यहाँनिर त्यो पनि त्यस्तै चरित्र यहाँ मुलुकको धेरैतिरबाटको समस्या छ। यहाँ गर्छु भन्दा पनि गर्ने मान्छे पनि त्यो ठाउँमा पुगे सफल हुन्छ कि हुँदैन त्यो चिन्ता हो। किन यो कार्यान्वयनको पक्ष त ब्युरोक्रेसीको हो नि। कुनै भन्सारमा क्वारेन्टाइनको हामीले एउटा कर्मचारी राख्छौँ, अब त्यो कर्मचारी नै ठिक भएन हो, अब त्यो परिपालना गर्ने मान्छे ठिक भएन भने त फेरि हामीले भन्दा विपरीत कुरा त यहाँ आउँछ, रोग आउला त्यसमा त।
अब उसले कसरी परिपालना गर्छ, कार्यान्वयन गर्छ, त्यसमै उहाँले एउटा त्यो जुन एजेन्डा राख्नु भएको छ, तत्काल अनिवार्य रूपमा स्वदेशी वस्तुको उपभोग गरौँ, यो सम्भव छ हाम्रा लागि अहिले?
अब म समग्रमा हो एकदम उहाँको पक्षमा छु। सम्भव कतिपय चिज छ जुन आइडेन्टिफाई हुनु पर्यो, त्यसको रिसर्च र त्यसलाई लागू गर्नु पर्यो र बिस्तारै के भने त्यो जुन यहाँ आउँछ आयातितलाई बन्द गर्ने, कति वर्षमा गर्ने? अब आजै 100% बन्द गरेर त म सम्भव देख्दिनँ। यो सस्तो लोकप्रिय कुरा गर्न त न अबदेखि बाहिर केही पनि नलिने भन्यो भने भोलि हाहाकार मचिन्छ यहाँ।
बन्द गरिदियो, हामी चाहिँ उत्पादन गर्छौँ।
तपाईँ नेपालका उद्योग हेर्नुहोस्, हरेक उद्योगमा 80% कच्चा पदार्थ बाहिरबाट आउँछ। जस्तो प्लाइवुडको हेर्नुहोस्, प्लाइवुड भने त काठबाटै सस्तो कुकाठबाट बन्ने हो नि, नेपालले पुर्याउन सकेका छैन। 20% यहाँको प्रयोग हुन्छ, बाँकी त तपाईँको 10 महिना चाहिँ उद्योग बन्द हुन्छ नि। अनि के गर्ने त? जहाँ कच्चा पदार्थ ल्याउँछ उद्योगले।
त्यसो भए आर्यनजी,
अब सोयाबिन उद्योग हो, त्यो कसरी घटाएर लिने र कति वर्षमा मुलुकलाई चाहिँ आफ्नो
सुन्नुहोस्, अब यस्तो छ, मैले अलिकति
यसको समाधान
प्रयोग गर्ने त्यो चाहिँ हुनु पर्यो कि।
मेरो कुरा अलिकति उहाँले बुझ्नुपर्ने छ।
तपाईँहरूले यो दिगो रूपमा हेर्नुभयो,
मैले के सुरुमा के भने हो, संसार आज यो टेक्नोलोजीको जमानामा संसार अझ एउटा गाउँ बनाएको छ होइन, वान अफ the village भन्छन् अब संसारमा टेक्नोलोजीको कारणले गर्दाखेरि। मैले सुरुमै के भने, हामी कुनै वस्तु विदेशबाट ल्याउँछौँ भने हाम्रो पनि दिने व्यवस्था गर्नु पऱ्यो, खाली त पुऱ्याउनु भएन, त्यो खालको व्यापारिक सम्झौता हुनु पऱ्यो भने अब हामीले कहाँ विदेशको वस्तु, मैले तपाईँको चाहिँ इकोनोमिक्सको तपाईँको चाहिँ जो चाहिँ दार्शनिक छन् विचार निर्माता रोबिन्सले के भनेका छन्, मान्छेको इच्छा आकाङ्क्षा असीमित छ, प्राकृतिक स्रोत साधन सीमित छ, कसैले कसैको प्राकृतिले मान्छेको इच्छा आकाङ्क्षा पुरा गर्न सक्दैन भनेको छ।
हो
कुनै पनि देश आफैमा आत्मनिर्भर छैन क्या, छैन।
छैन,
आज भारतसँग नेपाल आत्मनिर्भर हुनैपर्छ, भारत पनि कति कुरामा हामीसँग हुनैपर्छ, चाइना हुनैपर्छ। विकासको संसार एउटा जुन
ठिक छ।
जति ठुलै विकसित राष्ट्र भए पनि
पृथ्वी होइन त्यो चाहिन्छ, त्यो चाहिन्छ, एकले अर्कोसँग आत्मनिर्भर हुन्छ। तर हाम्रो देश चाहिँ के भइदियो भने नि सबै ल्याउने मात्रै भइयो होइन, दिने के पनि भइएन, उत्पादनै नगर्ने भइयो। अनि नेपालमा हामीले भनेको कुरा के हो भने नि हो, त्यसलाई हामीले प्रगतिशील स्वदेशवादको विचारमा पराधीन विचारको भूत निकाल्नको निम्ति प्रगतिशील स्वदेशवादको शिक्षा पढाउनु जरुरी छ हामीले भनेका छौँ। प्रगतिशील स्वदेशवाद, प्रगति ढङ्गले सोच्ने। हामीले जस्तै मोबाइल ल्याउने विदेशबाट हो, हामीले के दिने त? अर्ग्यानिक चिज दिने हो कि होइन, घिउ मकै चामल धान के दिने उसलाई, अथवा चाहिँ खनिज साधन के दिने उसलाई? त्यो खालको चाहिँ व्यापारिक सम्झौता हुनु पर्यो हामीले भने हौँ। त्यो दृष्टिकोणमा राज्यले काम गर्नु पर्यो। त्यही भएर हामीले ल्याउने हुन भन्ने कुनै पनि हाम्रो हुँदैन। जस्तै त्यो सुन्नु न, तत्काल होइन, कहिले पनि बन्द गर्नै मिल्दैन नि, त्यो त सम्भावनै हुँदैन सुरुमा मैले भने।
त्यसमा तत्काल बन्द गरेर आफ्नै मात्रा हामी उत्पादन गरौँ, आफ्नै मात्रा उपभोग गरौँ,
तर हामी चाहिँ लिने मात्रै भयौँ कि। आज त अर्को कुरामा जुम्लाको सुन्नुहोस्, अर्को हो जुम्लाको स्याउको नाममा त कुरा तपाईँलाई गर्छु।
निर्यातका नाममा हामीसँग केही पनि रहेन।
जुम्लाको स्याउ अहिले बजारमा 250 रुपियाँ किलो छ। मैले त्यो एउटा भिडियो पनि बनाएर हालेको छु होइन, मेरो टिकटकमा हालेको छु। 250 रुपियाँमा जुम्लाको स्याउ पाउँछ, 350 रुपियाँ चाइनाको स्याउ पर्छ। हेर्नुहोस् है। अनि हामी 250को स्याउ चाहिँ अलिकति त्यसको कलर र तपाईँको चाहिँ लुक्समा अलिक डिफरेन्ट चाहिँ हेर्नुहोस्। तर तपाईँको त्यो चाइनाको स्याउभन्दा त त्यो जुम्लाको स्याउ त बडो टेस्टी छ। अब त्यसमा हो अलिकति तपाईँको चाहिँ अहिलेको चाहिँ नयाँ टेक्नोलोजीहरू चाहिँ प्रयोग गरेर त्यसलाई अलिक कसरी राम्रो कसरी बनाउने होइन, त्यसलाई आकर्षित कसरी बनाउने होइन, त्यो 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 त राज्यले गर्नु पऱ्यो नि त।
त्यसमै आकर्षित कसरी बनाउन सकिन्छ प्याकेजिङका हिसाबले।
अनि चाइनाको अर्को त्यो स्याउपाती भन्ने त्यो तपाईँको 350 300 रुपियाँ पर्ने, यहाँको 180मा पाउँदो रहेछ बजारमा है। त्यो भएर हेर्नु, देश त्यसो बन्दैन, देश त्यसो बन्दैन।
अब यसको पछाडि आर्यन सर, यो त अकर्मणीयता जस्तो यहाँका एजेन्डा यहाँले भिजन ल्याउनुहुन्छ पार्टीभित्र अहिले पनि काङ्ग्रेसको नेता यहीँ हुनुहुन्छ, गगन थापाले राम्रा एजेन्डा उठाइरहनु भएको छ, विश्वप्रकाशले उठाइरहनु भएको छ, तर त्यो कार्यान्वयन गर्ने पक्ष चाहिँ बलियो भएन।
सुन्नुहोस्, हजुर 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 हजुर, कार्यान्वयन गर्नु पर्यो क्या, सुन्नु न। र अर्को कुरा सुन्नुहोस्, करप्सनको हिसाबले नि पहिलो नम्बरमा नि एउटा कुरा भन्छ, म पार्टीको मलाई कुनै उ छैन है, नारायण काजी श्रेष्ठ छ नि, उसले निर्धक्क साथ काम गरिरहेको थियो नि, निर्धक्क साथ है है पूर्व गृहमन्त्री निर्धक्क साथ, त्यस्तो हुनु पऱ्यो क्या।
कर्मणीयता उहाँहरूको। नारायण काजी श्रेष्ठ पूर्व गृहमन्त्री,
पहिला आफू सफा हुनु पऱ्यो नि त, कर्मचारीलाई गाली गर्नलाई, कर्मचारीलाई कारवाही गर्नलाई। अब त्यो गिरिबन्धु टी स्टेटमा त्यो पाण्डे हिजो अस्ति के सचिव हुन्छ नि, के टेकनारायण पाण्डे होइन, अब टेकनारायण पाण्डेले सचिव थिए, अब उसले चाहिँ तपाईँको राम्रो काम गरिदिनलाई त पहिला त प्रधानमन्त्री सक्षम राम्रो हुनु पऱ्यो होला नि त, होइन र? जुन गिरिबन्धु काण्डमा भूमिका टेकनारायण पाण्डेको पनि छ भने चाहिँ हेर्नुहोस्, हिजो अस्ति चाहिँ भुटानी शरणार्थी काण्डमा कता पक्रेर गयो अरे उहाँलाई, होइन र? अनि पहिलो मैले भन्नु खोजेको के भन्दाखेरि शासक गतिलो हुनु पऱ्यो क्या, भ्रष्टाचारी हुनु भएन, दलाली हुनु भएन, चोर फटा हुनु भएन। अनि आज नेपालको कर्मचारी 2007 सालदेखि अहिलेसम्मको इतिहासमा एउटै मान्छे थोरै बसिरहेको छ र। हिजो राणाको पालामा भएको कर्मचारी हो र यो, राजाको पालामा भएको कर्मचारी हो र यो। अहिलेको शासन व्यवस्थाको जसले नेतृत्व गर्दैछन् ऊद्वारा निर्माण भएका कर्मचारीहरू हुन्। त्यो भएर अर्को कुरो
तर उहाँले भन्नु भएको छ हामी निष्पक्ष हो, हामीसँग कुनै पनि हाम्रा ल्याउनुहोस् बाहिर ल्याउनुहोस् हाम्रा भ्रष्टाचार गरेका कुराहरू।
त्यस्तो होइन, मैले सुन्नुहोस्, होइन होइन सुन्नुहोस्, व्यक्तिगत हिसाबले उहाँ इमान्दारी नै होला।
ओली प्रचण्ड देउबा आज उहाँले भन्नु भएको छ हामीबाटै फाइल खोलौँ,
सुन्नुहोस् सुन्नुहोस्, उहाँ इमान्दारी, तर सुन्नु नै ए बाबा ओली, सुन्नु न सुन्नु न सुन्नु न, तपाईँको म भन्छु ल, महाकाली सन्धि कसले गरेको थिए?
फाइल खोलौँ, जेल हालौँ सक्नुहुन्छ भने उहाँहरू भन्नुहुन्छ। पटक पटक यी कुराहरू बाहिर आइरहन्छन्।
कुन चाहिँ प्रधानमन्त्रीले नेपालको तर्फबाट सिग्नेचर गरेका थिए? अनि यस्तो मान्छेले हामी राम्रो भन्ने? त्यसमा केपी ओलीको भूमिका के छ? शेरबहादुर देउवाको भूमिका के छ? लैजा निवास काण्डमा को को कुन कुन पार्टीको कति करोड तपाईँको चाहिँ नेताहरू त्यहाँ मुचिया छन्? भुटानी शरणार्थी काण्डमा को को मुचिया छन्? अनि यस्ता नेताहरू जन्माउने, यस्ता कार्यकर्ता जन्माउने, अनि त्यस्तो कार्यकर्ताको नेताहरू कति छन् त? त्यो बाहेक हेर्नुहोस्, म तपाईँलाई के भन्छ, यदि देश बनाउनु छ भने यो देश कसैले बनाउँदैन। हेर्नुहोस्, देश हामीले बनाउने हो, तर हामीले पढ्ने अब स्कुल कलेज युनिभर्सिटीबाट पहिलो नम्बरमा प्रगतिशील स्वदेशवादको दिमाग हामीले चाहिँ दिमाग हरेक नागरिकको दिमागमा हाल्नुपर्छ नि। त्यो त उहाँले गर्ने हो नि त, त्यो त उहाँ त सत्तामा हुनुहुन्छ, यत्रो बहुमतको सत्तामा हुनुहुन्छ, ठुलो पार्टी त्यो पनि नेपालको एक नम्बरको पार्टी गर्नु पऱ्यो नि त। त्यो भएको कारणले गर्दाखेरि हेर्नुहोस्, यो देश बिगार्ने भनेको नि यी भ्रष्टहरू नै हुन्। जुन दिनसम्म एमालेभित्र
त्यसमै अब उहाँहरूलाई स्वतन्त्र पार्ने कसले? त्यसो भए अब भ्रष्ट भ्रष्ट धेरै भए अब उहाँहरूलाई
सुन्नुहोस्, र अर्को कुरो उहाँले विचारको कुरा गर्नुभयो, हामी सुन्नुहोस्, अर्को कुरो विचारको कुरा गर्नुभयो, म प्रश्न भनिदिन्छु है, हामीसँग विचार छैन। उहाँले सुरुमा कुरा आयो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्री राष्ट्रपति 3 करोड जनताले चुन्ने व्यवस्था ल्याउनुपर्छ एक नम्बरमा। अर्को नम्बरमा 7 प्रदेशको चाहिँ मुख्यमन्त्री जनताले चुन्ने व्यवस्था ल्याउनुपर्छ। त्यहाँ जस्तै म एक नम्बर प्रदेश खोटाङ जिल्लाको मान्छे, मेरो प्रदेशमा 14 जिल्ला छ, 93 सांसद छ। त्यो भ्रष्ट तपाईँको कार्यकर्ता भर्ती गर्ने थलो भएन, एउटा समानुपातिकबाट ल्याउँ, एउटा पूर्ण समानुपातिकबाट अझ म भन्छु यो समानुपातिक हटाउनुपर्छ, पूर्ण समानुपातिक र त्यसमा पनि छान्दाखेरि योग्यताको आधारमा, क्षमताको आधारमा छान्नुपर्छ। त्यही भएर भन्छु म, एक नम्बर प्रदेशमा 14 जिल्ला छ, 14 28 एकजना पूर्ण समानुपातिकबाट ल्याउँ, एकजना तपाईँको प्रत्यक्षबाट ल्याउँ, 14 28 जना सांसद राखिदिउँ, किन 93 जना राख्नु पऱ्यो भने त्यहाँ होइन र। त्यो भएको कारणले गर्दाखेरि आज र अर्को कुरो जिल्ला खारिज गर्नु पऱ्यो। आज देशको अर्थतन्त्र धान्नु सकेन, 17 जिल्ला के काम जिल्लाको आज सङ्घ प्रदेश स्थानीयले काम गर्ने हेर्नुहोस्। त्यो भएको कारणले गर्दा सुधार गर्नुपर्ने चिज धेरै छन्, तर अहिले सबैभन्दा लाजमर्दो कुरा छ नि, यत्रा ठुलो पार्टीमा बस्नु भएको छ उहाँहरू, सुधार नगर्नु सक्नु सबैभन्दा लाजमर्दो कुरा हो।
त्यसो भए प्रेम सर, अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। उहाँले भन्नुभयो अब ठुलो पार्टी, देशकै ठुला पार्टीहरू एक ठाउँमा आइसके पछाडि अब त काम गर्नुपर्ने चुनौती हो। यद्यपि सबै भ्रष्ट भएपछि उहाँहरूका नेता कार्यकर्ता कस्ता हुन्छन् भन्ने उहाँले प्रश्न उठाउनु भएको छ।
मैले सुरुमै पनि भने, यो अहिले बनेको सरकारलाई कुनै पनि प्रकारका गलतलाई रोकथाम गर्ने छुट छैन, उसले गर्नुपर्छ र हामीले गर्नुपर्छ। र अर्को, म पनि एउटा राजनीतिक दलको लामो समयमा राजनीतिक समाजकै पक्षमा एउटा समाजलाई कसरी चाहिँ समृद्ध बनाउन सकिन्छ, समाजलाई कसरी चाहिँ समृद्ध बनाउन, हामी त्यही चासो चिन्ताले राजनीति गरे हो।
काङ्ग्रेसको महासमितिमा बस्नुभयो, महाधिवेशनमा हुनुहुन्छ अहिले,
अझ अघि उहाँले कुरा, म त अब यो नेपालभित्रको पनि एउटा जो सुदूर कर्णाली जो विकासको हिसाबले नेपालभित्रको चाहिँ पछाडि परेको छ र त्यहाँका पीडा त छँदैछन्, त्यहाँ जति गर्नु पर्थ्यो राज्यले गरेको छैन, त्यो हाम्रो छुट्टै बहसको विषय होला।
अझै पनि पछाडि परेको स्थिति छ।
अघि स्याउको कुरा ल्याउनु भयो, त्यहाँको उत्पादित जति स्याउ हुन्छ सरकारले सपोर्ट गर्नुपर्ने केही पनि छैन। अब मान 10,000 मेट्रिक टन स्याउ हुन्छ भने त्यो 10-20 हजार त्यो कार्टुन सरकारले सपोर्ट गरेर त सम्भव छैन, त्यो गर्नु पर्यो, गर्ने यस कुरा म असहमति छैन। र अब यो कुनै पनि पार्टीमा हामी लाग्दा हामी चाहिँ त्यो भ्रष्ट खतम मान्छेलाई चुन्न भनेर लागेको त छैनौँ नि त। यहाँभित्रका पनि विसङ्गति, कुरीति, त्यहाँभित्रका करप्टेड गलत विचार भएको मान्छेलाई त हामीले सपोर्ट पार्टीमा पनि पार्टी भएकै कारणले गर्नुपर्छ भने पनि छैन, गर्दैनौँ पनि होइन, त्यो त भएन।
तर राम्रो सोच भन्नेहरू पहिले आफू त राम्रो सोच्ने हुनु पर्यो नि भन्ने प्रश्न उहाँको छ।
हो हो एकदम गलत हो यो कुरा उहाँले सही हुनु यही हो होइन।
विचारमा आफू प्रश्न हुनु पर्यो, नारायण काजी श्रेष्ठ जस्तो नेता हुनु पर्यो उहाँले भन्नुभयो।
यो कुरामा आफू इमान्दार भएपछि कसैसँग डराउनु पर्दैन, नहराउ नहराउ नबिराउ, कारण त्यो चाहिँ गर्नुपर्छ।
डराउनु पर्दैन, प्रश्न गर्न मौका।
अब यही हो कि नेपालको कानुनले अदालतका जुन परिपाटी छन् उसले प्रमाण खोज्छ। अब प्रमाण बिना अहिले त्यसै कसैलाई हामीले भन्ने कि यो मान्छे दोषी हो, यसलाई हो गर्न त हामीले अब एउटा जिम्मेवार राजनीतिक दलको मान्छेले बोलेपछि यो मान्छे खराब हो, यसले भ्रष्टाचार गरेको छ भन्ने चाहिँ आवाज उठेर उसलाई भ्रष्टाचारमा कारवाही गर्नु पर्यो।
आरोपको लागि आरोप मात्रै लाउने या त्यसको पुष्टि गर्ने?
जस्तो अब म ठिक छ, म यो सत्ताको त अहिले खास चाहिँ के हो भने कार्यकारी कुनै उमा छैन, एउटा सत्ता पक्षको एउटा कार्यकर्ता हुँ। त सत्ता पक्षको कार्यकर्तामा मेरो नेताले गएर त्यहाँ भ्रष्टाचार गर्यो भने ए राम्रो गरिस् भन्ने चाहिँ मैले मिल्छ? हामीले त्यहाँ पनि औँलो उठाउनु पर्यो। अनि अर्को कुरा तपाईँको अनि सत्तामा भएको मान्छेले भ्रष्टाचारी हो भन्ने कारवाही नगर्ने त्योभन्दा हास्यास्पद के हुन्छ? भ्रष्टाचार त कारवाही हुनु पर्यो, त्यो चाहिँ अदालतका प्रमाण पनि छुट्दैन। मलाई जहाँसम्म लाग्छ कि अहिले यो अवस्थामा पनि कोही मान्छे चाहिँ भ्रष्टाचार गरेको छ, मजाले त्यसले चाहिँ प्रभाव पारेर बचिरहेको छ, बच्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन, होइन। अब यो फेरि विभिन्न मैले भने त यो क्षमता कुरा कतिपय हामीले खोजेकै त्यो व्यक्तित्व क्षमता भएको नपाए पनि होला। जस्तो हाम्रो समाज छ, हामी छौँ, त्यति मध्येकै एउटा मान्छे आएको हेर्नुहोस्, होइन। अब अहिले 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 हाम्रो जे जस्तो अब अर्को कुराबाट ल्याउनु पनि सक्दैन।
त्योभन्दा फरक अर्को ग्रहबाट।
अहिले हाम्रो मुलुकमा जसले जे भने पनि शेरबहादुर देउवा निरन्तर जित्नु भएको छ। अब शेरबहादुरलाई हराउने कि त त्यहाँ त्योभन्दा खतरा मान्छे आउनु पर्थ्यो, आएन त। अब अहिलेसम्मको लागि अब उहाँले कति गर्न सक्नुभयो भएन हो।
तर आम नागरिकको छ नि अब देउवा प्रधानमन्त्री, यस पछाडि उहाँको प्रधानमन्त्री अपकमिङ उहाँको भावी प्रधानमन्त्रीका रूपमा उहाँ आइसक्नु भएको छ, लाइनमा हुनुहुन्छ। आम जनता त्यति उत्साहित देखिँदैनन्, किनभने उहाँ 5 पल्ट प्रधानमन्त्री भइसक्दा उहाँले के काम गर्नुभयो त भन्ने प्रश्न अहिले जनताले उठाइरहेका छन्।
एकदम त्यो एकदम छ त्यो हो। त्यो हाम्रो पार्टीमा पनि के लाग्छ, मलाई पनि मेरो व्यक्तिगत धारणा लाग्छ, यतिचोटि म भएँ भने पार्टीभित्र अर्को मान्छे सारे पनि हुन्छ। अब सत्ताको नेचर चाहिँ अहिले बदलिँदैन, गठबन्धन
होइन, उहाँले गर्नुभयो होला, then यो गणतन्त्रसम्म आइपुग्दाखेरि उहाँका योगदान होला, तर
गर्नुभयो उहाँले, यो जुन अवस्थामा थियौँ त्यो अवस्थामा त उहाँ नै हो। अब हाम्रै पार्टीले उहाँलाई सभापति जिताइसकेपछि मलाई व्यक्तिगत रूपमा मन नपर्ने मिल्छ? मिल्दैन। पार्टीको नियम छ, विधि छ, उहाँ सभापति हो।
आज अमेरिकामा हेर्नुहोस्, अबको राष्ट्रपति को भन्दा त्यहाँ उत्साह छन्, अब राष्ट्रपति आउँछन् र राष्ट्रपतिले अबका नयाँ राष्ट्रपतिले के काम गर्छन् भन्ने।
तर मलाई पनि के लाग्छ,
यहाँ चाहिँ हाम्रो अटोमेटिक अबको प्रधानमन्त्री, अब त्यसपछि प्रधानमन्त्री,
एकचोटि भइहाल्यो हो, त्यो मलाई पनि लाग्छ। उहाँ 5 पटक प्रधानमन्त्री हुनुभयो। अब पार्टीभित्र अर्को कोही व्यक्ति पार्टीका मान्छेको पनि धारणा बुझेर सारेको भए हुन्थ्यो भने यो सत्ता नेचर त यही भइगयो। गठबन्धनमा तपाईँको अब भागभन्डामै आएछ होइन, आउनु हुँदैन थियो, त्यो अर्को बहसको विषय होला। त आइसकेपछि यो अहिले यो अवस्था छैन कि त्यति उहाँले भने जस्तो ठुलो उदार भएको र अर्कोलाई जिम्मा दिँदैमा उसले सबै कुरा गरिहाल्छ भन्ने विश्वास पनि छैन।
आँखा चिम्लेर विश्वास गर्ने वातावरण पनि
अब जस्तो मैले उहाँ राईजीलाई विश्वास गर्नु पर्यो कि सबै उहाँलाई 5 वर्ष म चलाउन दिन्छु भन्ला उहाँले सक्छ भन्ने विश्वास पनि लाग्नु पर्यो, होइन भने अब यति यति काम तपाईँ गर्नुहोस्, यति म गर्छु भन्ने पनि हो। तर त्यो मुलुकको लागि चाहिँ हुनु पर्यो, त्यो यो विषय छ। तर अब अर्को कुरा के हो भने अहिले पनि म यही विषयमा बारम्बार छु कि यो अहिलेको हामीले उत्तम भने लोकतान्त्रिक व्यवस्थालाई विस्थापन गरेर त अर्को व्यवस्था त हामीले झन् त्यो सम्भावनै छैन, अस्थिरताकै बाटोमा जान्छौँ। त अघि नै भने कानुनमा फेरबदल गर्न सकिने, कानुन अपरिवर्तनीय छैन, परिवर्तनीय भए हुनाले अब यहाँको चाहिँ यो व्यवस्थाभित्र पनि आएका चुनौतीलाई सम्बोधन गर्ने गरी फेरबदल गर्न सकिने ठाउँ थुप्रै हुन्छन्। ती कुराहरू
समय सान्दर्भिक त्यसलाई प्रतिवर्तन गर्नुपर्छ।
हामीले त्योमा सत्तालाई चाहिँ वैधानिक तरिकाले राख्न सक्छौँ, त्यसको आन्दोलनै गर्नुपर्छ, तोडफोडै गर्नुपर्छ। बन्द अब आन्दोलनका रूपहरू प्रजातन्त्रमा बोल्न पाउने अधिकारलाई सभ्य तरिकाले प्रयोग गर्न सकिन्छ, राज्यले त्यसको सम्बोधन गर्नुपर्छ।
हस्, कार्यक्रम आइदिनु भयो, हस्, कार्यक्रम आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो दुवैजना thank you so much.
हस्, धन्यवाद यहाँलाई पनि धेरै धेरै हामीलाई बोल्ने मौका दिनुभयो।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो प्रेम शाही, नेपाली कङ्ग्रेसका नेता, महाधिवेशन प्रतिनिधि र यसै गरी स्वतन्त्र नागरिक अभियन्ता आर्यन राई। उहाँसँग गरिएको डिबेट बहससँगै आजको कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।